Welcome guys, हाम्रो न्यू भ्लगमा। अनि सबै सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। अनि पछि के भन्छ अरे, आजभोलि चाहिँ हामी हल्का भ्लग बनाउने टाइम हुन्न, के भन्छ अरे, त्यो भइरहेको थियो कि अलिकति तिजको के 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 गर्नु थियो। अनि पछि चालतिर नाचो हेर्नु जाने हुन्थ्यो, अनि त्यही भएर भएको थिएन। अनि त्यो सबै सन्चै हुनुहुन्छ भन्ने म आशा गर्दछु। अनि आज चाहिँ हामी चाहिँ के भन्छ अरे, भोलि चाहिँ पर्सि हाम्रो तिज, आज हामी यत्तिकै बसिरहेको छौँ, केही छैन, तिजको रमाइलो पनि केही छैन। अनि पछि पहिला त हामी मामा घर जान्थ्यौँ, यो चुलो जानु भएको छैन, त्यही नै हो गाइज। अनि पछि आज चाहिँ म तुलसीपुर जाने भने अब साथीहरू साथी आउला, साथीसँग भेट्ने भन्ने कुरा छ।
मामाले पनि भन्नुभयो होला।
अनि पछि हाम्रो दिदीले चाहिँ निम्बु पानी खान लागेको थिइन्, टक्क पारेर बिरामी भएको छिन्।
मामाले
अनि पछि यतातिर चाहिँ हाम्रो तरकारी पाक्दैछ, त्यही हो गाइज।
छि, मैले कस्तो निपुरहेको छु नि, मैले ब्लग बनाएको छु, हेर्नु त।
अनि पछि म चाहिँ अब आज चाहिँ हामी तुलसीपुर जाने हो। अनि तुलसीपुर गएर अनि पछि तुलसीपुर गएर बस्नुपर्छ।
मेरो 100 रुपियाँ दिए।
हामी मम्मीले चाहिँ प्याज चाहिँ गराउँदै हुनुहुन्छ। ल गाइज, कति राम्रो छ वा हाम्रो घर हेर्नु। बिगुट कहाँ हुन्छ बिगुट। अनि पछि यहाँलाई चाहिँ काग्ती अब किनकि बिरामी हुनुभएको छ नि त। अन्त यहाँको पोज किन बस्नु भएको, यसरी पोज किन बस्नु भएको छ भन्ने अलि सिक्रेट कुरा छ, त्यो चाहिँ मैले भन्न चाहेँ।
अनि हान्छ त उल्टी चल्नु भटकरो अब हामी चाहिँ
अनि पछि के भन्छन् रे, आज हामी तुलसीपुर जाने भन्ने गाइज। अनि पछि आज दिदीले हेर्नुपर्छ नानीलाई। अनि पछि म पनि जान्छु तुलसीपुर, किनकि साथीहरू अब भेट्ने भने। अनि पछि मम्मी फेरि उहाँ जानु लाग्छ त्यो तुलसीपुर पात ल्याउन जाँदै हुन्छ कि, किनकि
होइन पाँदैन नै गाई। अब भन त
हामीले चाहिँ खाना खाइसक्यौँ। अनि के भन्छ अरे, अब चाहिँ म चाहिँ तुलसीपुर जाने हुन्छ। अनि किनकि दिदीले अब भाँडा मिच्नुहुन्छ टक्क पारेर, म चाहिँ के भन्छ अरे भाँडा के अरे तुलसीपुर जान्छु गाइज होइन।
कति बोल्यो होला कि
हाम्रो नानीले चाहिँ यस्तरी हेर्दैछिन् कि बेबी स्टोरी।
ल यो लैजा के छिटो बारेमा।
अनि पछि गाइज यहाँ के भन्छ भने हेर्न पनि अरू के अरे भिडियो बनाउनु पनि दिँदैन त्यस्ता छन्, त्यही भएर मलाई बनाउनु मन लाग्दैन। केही छैन फेरि मलाई बनाउँछु। मेरो चाहिँ कपडा टङ्गाउने ठाउँ चाहिँ टक्क पारेर देख्नुभयो नि। कसैलाई कागती सागती खानु मन छ भने कागती के कागती निम्बु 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 कसैलाई खानु मन छ भने गाइज हाम्रो घर चाहिँ आउनु होला, यति धेरै निम्बु छन् फेरि बेलौती हो नि भन्नु होला, फेरि कागती हो कागती गाइज। हेर्नु त एक फ्लाइट जति मकै भइसकेको छ नि हाम्रो। ल गाइज म चाहिँ के भन्छ तुलसीपुर जानुको लागि रेडी भइसकेँ। अब चाहिँ म तुलसीपुर जानुपर्छ। अनि पछि तुलसीपुर गएर साथी चाहिँ उता वेटिङ गरिरह, म चाहिँ त्यही छु कि। अनि पछि यताबाट फेरि एउटा भाइ जाने भने कहाँ त्यो काम छ अरे, त्यही भएर दुई भाइ जाऊँ न त भन्ने कुरा त्यो चाहिँ आउँदैछ। म चाहिँ बसिरहेको छु। मैले दुईवटा कपडा लगाएँ, दुईवटा कपडा चेन्ज गरेँ क्या। अहिले चाहिँ लास्टमा यही लाउनु पऱ्यो गाइज, त्यही नै हो। घाम छ नि होइन, हरिक घाम छ गाइज, के गर्नु घाममा अब टन्टलापुरमा यस्तै जान लागिसकेँ म। के भन्छ भने अब चाहिँ म तुलसीपुर गएर हाम्रो साथी चाहिँ पान्डा चाहिँ उता बसिरहेको छन्, अनि त्यही भएर म यहाँबाट गइसकेपछि यही हो भाइलाई उभिनु लागेको थिएन, त्यही भएर म हल्का ढिलो भएको। म चाहिँ जान लागिसकेँ टक्क भएर खुट्टामा जुत्ता लाएर टक्क लाएर, अनि पछि टाउकोमा टवेल बाँधेर टक्क लाएर, टवेल भन्नु भएको फेरि मेरो रुमाल हो फेरि हो, त्यही भएर अब चाहिँ म जाँदैछु यति गर्नु पछि। गाइज होइन, अब चाहिँ हामी चाहिँ बाटोमा हिँडिसक्यौँ। के भन्छ भने दसमी गर्मी छ कि गर्मी हुन नि छिटो हिँड के भाइ, अलि उहाँ बिचरा उभिरह होला नि यार। अनि पछि हाम्रो प्रतिष्ठामा छन्, कपाल बिग्रेर तनावमा छु फेरि म गाइज। त्यही नै हो। तुलसीपुरको आज तपाईँहरूलाई म जन्नत देखाउँछु, जन्नत। हेर्नु बिजौरी अब हिँड्ने मलाई धेरै टाइम पनि लाग्दैन, अलि अलि छोटै लाग्छ, त्यही भएर बिजौरीबाट हिँड्दै जान लाग्यो। के गरौँ के नगरौँ भन्ने भइरहेछ गाइज। त्यो गाइज हामी चाहिँ बसमा चढिसक्यौँ है। ह्यान्डसेट हेर्नु, आमामामा रोग अरे, रोकिदिनुहोस् रोकिदिनुहोस्। सुमन राजालाई चाहिँ हल्का ढिलो भइसक्यो होला, हामी चाहिँ आउँछौँ है। गाइज हामी चाहिँ आइसक्यौँ बिजौरीमा होइन। अनि पछि बिजौरी अरे तुलसीपुर आइसक्यौँ, सेट बिजौरी भन्ने आयो। अब बिजौरीमा बसिरहेको बानी परेर अनि त्यही भएर हामी चाहिँ आइसक्यौँ होइन। क्यामेरा हल्का पुछिदिनु पऱ्यो, बल्ल म राम्रो आउलो होइन। अनि पछि के भन्छ अरे, हामी चाहिँ तुलसीपुर आइसक्यौँ। तुलसीपुरबाट अब के भन्छ अरे जान्छौँ साथीलाई भेट गर्न। साथीलाई भेट गरेर फेरि एकछिन बस्ने होला, बसेर फेरि एकछिन नास्ता सास्ता खाने होला, के हो के हो काम कति हुन्छ। अनि पछि हाम्रो भाइ चाहिँ ह्यान्सी भएको छ फेरि, के गर्नु, ह्यान्सीलाई एउटा गर्लफ्रेन्ड मिलाइदिनु पऱ्यो रे गाइस। के छ तपाईँहरूको प्लान गाइस, भनिदिनु पऱ्यो नि त। गच्चे बुझी भन्ने भइहाल्छ फेरि गाइस। अनि पछि ल अब चाहिँ म चाहिँ जाँदैछु।
मेरो साथीले ओ पान्डा चाहिँ उतातिर बसिरह होला नि, आवाज नसुनिनु सक्छ हल्का, अब यस्तो वातावरण होइन राम्रो छ, अनि त्यही भएर हल्का नसुनिनु सक्छ। त्यही भएर राम्रोसँग हेर्नु होला गाइज, फुल भिडियो हाम्रो युट्युब च्यानलमा छ, गएर ट्याक्क पारेर हेरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। अब त्यहाँ छन् कि नै पान्डा, अब त्यहाँ नभए झन् भेजा हुन्छ कि गाइज। त्यही हो बेलुका चाहिँ घर देखाउँछु गाइज। चाहिँ हामी त भेटिसक्यो हाम्रो पान्डा। अनि पछि के भन्छ अरे, अब चाहिँ हामी जाँदैछौँ होइन। अनि पछि गर्मी भन्नुहुन्छ भने गाइज, यस्तो गर्मी त पुरै छाडिदिनु कि, ठिकै छ केही छैन। अब हामी चाहिँ जान्छौँ चप्पल किन्ने रे पान्डाले होइन। अब कस्तो किन्नु चप्पल भन्ने कुरा अहिले देखाउँला। फुल भिडियो हाम्रो युट्युब च्यानलमा छ, टक्क गएर हेरिदिनु होला होइन। एक दुई दिन म गायब भएको थिएँ किनकि अब हल्का म बिरामी भएको थिएँ नि त, बिरामी भएको थिएँ, अनि त्यही भएर अब ऊ हाम्रो अब सरकार भेट्यो ल गाइज, फाइनली हामी त भेटिसक्यौँ। ल गाइज है, हाम्रो तोरी लाउरे भेटिसकेको छ होइन, दुइटा तोरी लाउरे भेटिसकेको छ। अनि पछि अब हामी चाहिँ जाँदैछौँ। अनि तुलसीपुर बजारमा को को आउनु भएको छ टक्क मिसिन्छ है। अनि पछि त्यही हो, अब जान्छौँ, आइज नि भाइ। अनि पछि के भन्छ अरे, अब जान्छौँ हामी कहाँ हो जाने? अरे पहिला सुन, ओए मलाई त पात ल्याउनु पठाउनु त।
पात
अँ के त्यो के अरे पत्री कुट्ने पात के
मोबाइल बनाउनु दिएको भाइ होइन।
जानुपर्छ होइन, मैले ल्याउनु गएको सामान। अनि पछि अब चाहिँ हामी कतातिर जान्छौँ भन्ने कुरा थाहा छैन गाइज, हेर्दै गर्नु होला। अनि पछि यो चाहिँ तुलसीपुर बजार को को आउनु भएको छ आज टक्क पारेर कमेन्टमा गएर म ल्याइदिनु होला। अनि पछि अनि अर्कोचोटि सँगै आउनुपर्छ ल, सँगै आउनुपर्छ।
त्यही त नेपालको यार बजार आयो।
अनि पछि त्यही नै हो भन्ने कुरा चाहिँ। नाइ ठिकै छ, तर सुन किन्छस् भने नि तेरो लागि फेरि नाइ छैन फेरि भन फेरि।
ल ठिक छ, किन्यो नि त उसले।
त्यहाँ गएर फेरि सुन पसलमा होइन टक्क पारेर सुन लगाउँछु भाइ, म सुन लगाउँछु ठिक छ भन्छस् भने नाइ छैन फेरि। अया जुत्ता त खरी गाई यहाँ डिल मिले छैन कि, यस्तो झ्याउ लाग्यो। अब यहीँ झ्याउ हुन्छ कि। हामी चाहिँ यतातिर चप्पल पसलमा छौँ होइन, चप्पल किन्नको लागि आउनु होला, राम्रो छ। ए यसरी यसरी मिलाउला चाहिँ त्यही पनि यहाँ फेरि नाइ भनिरहनु भएको छ, के हो यस्तो अब।
नयाँ माया माने
ल है ल है ल ल ठिक छ ठिक छ ठिक छ। यस्तो यत्तिकै चाहिँ इमान्दार हुनुपर्छ है पसलमा चाहिँ। गाई चाहिँ हामी चाहिँ किनिसकेर आइसक्यौँ होइन, सपिङ हानिदिरहेको छौँ, केही भएन ठिक छ। अनि पछि यतातिर चाहिँ हाम्रो आन्टीहरूले हेर्दै हुनुहुन्छ, हेर्नुहोस् के छ त अब आफ्नै हो। अनि पछि त्यही नै हो गाइज, अब चाहिँ हामी जान्छौँ अब कतातिर जाने भन्ने कुरो, अनि गएर टक्क पारेर तपाईँहरूलाई देखाउँछौँ। अनि पछि मान्छेलाई होइन स्त्री पङ्गु बनाइदिन्छ। आम्मामामा, 1000 रुपियाँ चप्पललाई 750 ल्याउनु भन्ने ठुलो कुरो हो। हाम्रो फेरि यस्तो खतरा आउनुहुन्छ त, एकचोटि यता हेरिदिनु न त, अय्या किलर। ल गाइज हामी चाहिँ आज भट्किन लाग्छौँ, किनकि अब यस्तो अब सबै भेटेर ल भट्किन भन्ने कुरा कि भट्किनको मतलब फिल्म हेर्न म फेरि ह्यान्डसी पार्टिङमा चाहिँ मलाई फेरि पार्टी म त फेरि ह्यान्डसम हो नि त गाइज भन्ने कुरा। आफूले आफूलाई कहिले प्रशंसा गर्नुहुन्न, थाहा छ कि एउटा कुरा। अनि पछि त्यही नै हो। खान्छस् र रोस्टोहरू ललिपपहरू जे छ खान्न भन्छ अब।
हामी यस्तो गरेको
ल गाइज हामी सब जाँदैछु। ल गाइज हामीले यो किनिसक्यौँ है, यो किनिसक्यौँ। अब टक्क पारेर दिन्छौँ हामी चाहिँ हाम्रो राजाबाट किनिसक्यौँ हामी चाहिँ, किनकि हाम्रो राजा हुन् कि, राजा भनेपछि फेरि एकदम किङवाला राजा। अनि पछि
है। म फेरि मैले माया मानेर दिएको तिमीलाई।
अनि टिप्स बुझ्यौँ गाइज।
यो भोलि
हामी चाहिँ कपाल काट्न आइरहेको छौँ है। डह्रो गर्मी भएर पनि पुरै छाड्दैन, कस्तो गर्मी भएको आम्मामा पुरै छाड्दैन। अनि हामी चाहिँ अब यत्तिकै बसिरहेको छौँ। यतातिर चाहिँ डन कपाल काट्ने डन टक्क पारेर पानी पनि फाटिसक्यो गाइज होइन। अनि पछि हाम्रो मामाश्री चाहिँ यतातिर बस्नुभएको छ। जे के हेयर कटिङमा सबले कपाल काट्न आउनु दामी हरिफ वाइल राम्रो फेरि ज्ञानज्योतिको केटीहरूलाई मिलाउनु पटाउनु गर्नुपर्छ हेयर कटिङ फेरि मस्त भयो। मेरो कपाल त फेरि त्यही ठुलो पनि भएको छैन, जे कुछ राम्रो भएको हेर्नु न। भित्र फेरि यस्तो गीत पनि फेरि मस्त फेरि लभमा फेरि पऱ्यो। गाइज अब हामी चाहिँ जाँदैछौँ। आज डह्रो डुलेको कि हजुर, आज डह्रो डुलेको होइन।
मेरो फाइनल्ली मेरो मोबाइल पनि बन्यो।
अनि मोबाइल देखाइँदैन ल। अनि के भन्छ अनि मोबाइल बन्यो गाइज होइन। अब चाहिँ खुसी छ केटो, किनकि उसको गर्लफ्रेन्डले दियो नि त यो मोबाइल, अनि त्यही भएर खुसी छ। त्यही नै हो। अब हामी चाहिँ आज त डह्रो डुलिरहेछौँ कि। अनि पछि फुल भिडियो चाहिँ हाम्रो युट्युब च्यानलमा चाहिँ तुलसीमा आज के के गऱ्यौँ, के के रमाइलो भयो भनेर हल्का क्यामेरा चाहिँ बुझिदिनु पऱ्यो, किनकि म क्युट निस्किनु पऱ्यो नि त, क्युटनेस भनेर औ म त क्युट छु नि त भन्ने। यो घामले गर्दा होइन मलाई ज्वरो आउन लागिसक्यो कि, आँखा तिरमिर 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 गर्ला र हुक्क भइसक्यो गाइज होइन। अब हामी चाहिँ जान्छौँ। कपडाहरूको के किन्नु मन छ भन्नु है। जाँदैछु अब टक्क पारेर खाइदेऊ न त त्यो। हेर्न फेरि कसरी खान्छन् फेरि आम्मामा। आज हो के भन्छ रे? आज हुक्का खानुपर्छ है। यो गाइस अब चाहिँ हामी रमाइलो राम्रो छ। उतातिर त हुक्का छ फेरि आम्मा। फुल भिडियो हाम्रो च्यानलमा छ, के गऱ्यौँ भने रमाइलो गऱ्यौँ भनेर। ए हामी चाहिँ आएर पनि बसिसक्ला छौँ यहाँ टक्क पारेर केटाहरू छन् सब मस्तसँग बसिरहेको छन्। पानी हामीलाई पानी आइसक्यो, अब चाउमिन आउँदैछ हामीलाई होइन। अब खान्छौँ हामीले फेरि यसो। नास्ता पनि भइसक्यो, अनि नास्ता पनि खाइसकेर अनि बरु बसिरहेको अहिले चाहिँ। उता केटाहरूले उता खाइरहन् होइन, हामी चाहिँ यतातिर छौँ। त्यही नै हो, अब रमाइलो गर्नुपर्छ। ओइ रुमाल कहाँ गयो? ओइ ल गाइस, हामी चाहिँ अब घरतिर लाग्न थाल्यौँ। अब कपाल काट्ने हो कि के गर्ने हो के? ल म अहिले पछि बोल्छु।